सेवा भान्जी,
लु, सेवा मामा आलाङ्ने।
अहिलेको युगमा हाम्रा चाहे अग्रजहरू होस् या त हाम्रो जुनियर भाइ बहिनीहरू होस् होइन, अलिकति अहिलेको युवाहरूमा धैर्यता, लगनशीलता र एउटा सङ्घर्ष गर्ने जुन एउटा ह्याबिट बानीको चाहिँ एकदमै कमी देखिन्छ।
हजुर
अलिकति साह्रो गाह्रो आउने बित्तिकै आत्तिहाल्ने होइन, केही साह्रो अप्ठ्यारो आउने बित्तिकै आत्तिने, टेन्सन लिने, डिप्रेसनमा जाने जस्तो समस्या देखिन्छ। यस्तो समस्याहरूसँग लड्न र यस्तो समस्यालाई जितेर अगाडि बढ्नको लागि के गर्दा, कसरी अगाडि बढ्दा चाहिँ अगाडि बढ्न सकिन्छ र हाम्रो लक्ष्यमा पुग्न सकिन्छ जस्तो लाग्छ? तपाईँलाई के लाग्छ? आफ्नो विचार राखिदिनुहोस् न।
लु आलाङ्ने मामा एकदम राम्रो क्वेसनहरू उठाइदिनु भयो, प्रश्न पनि होइन। एकदमै अहिलेको त्यो ड्रास्टिक चेन्ज अफ लाइफ पनि होला होइन, तर पनि यस्तो हो, एउटा एम्बिसियस भएर पनि त्यो भयो होला। अनि अरू त्यो एम्बिसियस हुनु अनि त्यसपछि ड्रास्टिक चेन्ज अफ त्यो डिजिटलाइजेसन होइन, अनि वेस्टर्नाइजेसनहरू पनि मेनली होला होइन। त्यसले गर्दा पनि कस्तो हुनुपर्छ भने अब आफू जे छ त्यसमै रमाउने कोसिस गर्नु पर्यो होइन। अनि त्यो अरूलाई फलो गर्नुभन्दा पनि आफू के हो र आफू कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ होइन। फेरि लाइफ यति राम्रो, अब म त यहाँ उभिरहेको छु होइन, हाम्रो आदिम पुरुषकै छ, उहाँको स्ट्रगल पनि हेर्दा पढ्दा पनि हामी धेरै कुरा लर्न गर्न सकिन्छ नि। उहाँहरू कसरी त्यो खाना नपाई उहाँको जर्नी पनि होइन, अब स्ट्रगल, त्यसले गर्दा पनि हामी त्यहाँबाट पनि बुझ्न सकिन्छ। त्यो पनि एउटा महत्त्वपूर्ण भन्दा पनि एउटा एकदम लाइफ लेसन, एकदम लाइफलाई चाहिँ पोजिटिभ वेमा चाहिँ सोच्न सक्नु पर्यो एउटा होइन। सानो कुरामा खुसी हुन चाहिँ एकदमै सिक्नुपर्छ। What is life होइन, लाइफ कसरी अगाडि बढ्ने त्यस्तो कुराहरूमा चाहिँ हामी डिस्कस गर्नुपर्ने हुन्छ क्या। हामी चाहिँ कस्तो कुरा गर्छौँ भने क्यापिटलिजम अनि कसको पैसा के कति छ त्यो कति छ भनेर डिस्कस गर्छौँ क्या, त्यो होइन। एकदम आफूलाई कसरी अगाडि बढाउने बोल्नुपर्ने विषयमा चाहिँ हामी डिस्कस गर्नुपर्ने। र अहिले के भने एकदम क्यापिटलिजमले चाहिँ के गरिरहेछ भने म प्राज्ञिक, म पढे पनि पैसासँग जोडिन्छ क्या, मसँग पैसा भयो भने म प्राज्ञिक होइन क्या। जसरी हो होइन, उसको ज्ञान उसको स्किललाई चाहिँ एकदम रेस्पेक्ट गर्नुपर्छ है। Coming to the indigenous community है, इन्डिजिनियसमा चाहिँ धेरै कुराहरू हाम्रो छन् क्या, पाटाहरू कल्चरमा होस्, हामी अगाडि पनि अब म फिमेल होइन, धेरै कुराहरू छन्, तिनीहरू चाहिँ हामीले आफ्नो इन्डिजिनियस स्किललाई चाहिँ इन्हान्स गर्नुपर्छ अनि बिल्डअप गर्नुपर्छ होइन। हामी चाहिँ कस्तो छौँ भन्ने अर्को कुरा नेगेटिभ अर्थ चाहिँ नलागोस् होइन, नाचगाना रमाउनेमा इन्जोय गर्छौँ क्या, त्यसको लागि होइन। हामी आफ्नो अरू कुराहरू जति चाहिँ नि इन्डिजिनियस स्कुलमा कति रिच छ क्या, तिनीहरूबारे सोच्ने अनि पढ्ने होइन, अनि कुराहरू सुन्ने, त्यो चाहिँ महत्त्वपूर्ण। र अर्को एकदम बौद्धिक वर्गहरू र ठुलो मान्छेहरूसँग मेरो के रिक्वेस्ट छ भने यङ माइन्ड्सहरूलाई चाहिँ एकदम स्पेस दिनुपर्छ कि तिनीहरूको कुराहरू चाहिँ सुनिदिनु पर्यो। अब मिलेको त हुँदैन नि, त्यो ग्याप हुन्छ। अनि ठुलो मान्छेको कुरामा युवा जेनेरेसनको कुरालाई चाहिँ अगाडि बढाउँदै लाने क्या, तिनीहरूलाई चाहिँ कोपअप गरेर लाने अनि त्यसपछि उनीहरूलाई बुझ्ने बाटोमा लाने क्या। ठुल्ठुलो कुरा गरेर पनि हुँदैन है, सासानो कुरा गर्ने, उनीहरूको बुझ्ने वेमा जसरी उनीहरूसँग सकिन्छ त्यही वेबाट उनीहरूले जसरी बुझ्छन् त्यो वेबाट कुरा गर्ने र यङ माइन्डलाई चाहिँ एकदम स्पेस दिनु पर्यो, उनीहरूको कुरालाई पनि सुनिदिनु पर्यो। अब सिधै यसरी भएन तिम्रो कुरा भन्नु मिलेन, यहाँ छ यो यसरी गर्दा हुन्छ है, मिलाउन सकिन्छ है भन्ने भयो भने उनीहरूलाई चाहिँ एउटा डिसिजन मेकिङ उनीहरूलाई चाहिँ ठाउँ दिनु पर्यो। ठाउँ दियो भने डेफिनेटली त्यसो डिप्रेसन यताउतिमा जाँदैनन् होला भन्ने मेरो चाहिँ विचार है।
हस्, Thank you हजुरलाई।
हजुर।
र अर्को प्रश्न म हजुरलाई गर्न चाहन्छु।
जिन्दगी के हो र यो जिन्दगीलाई कसरी सदुपयोग गर्ने, के गर्दा चाहिँ यो जिन्दगी चाहिँ हामी ह्याप्पी हुन सक्छौँ होला, हामी खुसी हुन सक्छौँ होला, र यो हामीले पाएको जिन्दगीमा गर्न पर्ने र छुटाउन नहुने कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
एकदम महत्त्वपूर्ण क्वेसन होइन, एकदम बिग क्वेसन पनि हो। अब त्यो त आफ्नो डेफिनेसन होला। मलाई चाहिँ जिन्दगीलाई कसरी हेरिरहेको छु नि त, full of struggle and a beautiful journey है, एकदम राम्रो जर्नी हो, ब्लेसिङ जस्तो लाग्छ के। अनि अब फेरि पनि म जोड्न चाहन्छु, उहाँहरूको जिन्दगी कसरी स्ट्रगल गरे पनि त उनीहरू पछि त एकदम हामी अहिले चिन्छौँ नि, उहाँहरूलाई लिएर हामी अगाडि बढेर त्यसरी नै हो। जिन्दगी एकदम रमाइलो, सुन्दर, एकदम महत्त्वपूर्ण छ है। त्यो कुरालाई चाहिँ हामीले बुझ्नु आवश्यकता छ। जिन्दगीमा मेरो एउटा के रिक्वेस्ट भने आफूलाई जे गर्न मन लाग्छ, जे ठिक लाग्छ त्यही गर्नुपर्छ होइन। अनि त्यो जिन्दगी सफल हुनलाई ठुल्ठुलो काम पनि गर्नु पर्दैन के, आफूले जे गर्न सकिन्छ, आफ्नो इन्ट्रेस्ट छ नि त्यो गर्नुपर्छ। अनि त्यसपछि एकदम गर्नुपर्ने भनेको आफ्नो कम्युनिटीलाई आफू के हो, आफ्नो समुदायलाई कसरी अगाडि बढाउने। फेरि हाम्रो कस्तो छ भने समुदायले हामीलाई चिनोस् भनेर नि, हामीलाई समुदायले हामीलाई चिनोस् होइन क्या, समुदायलाई चाहिँ हामीलाई चिन्नुपर्छ। त्यो चाहिँ मलाई एकदम महत्त्वपूर्ण लाग्छ। आफ्नो जुन छ नि कल्चर, संस्कृति, हरेक कुरालाई चाहिँ हामीले सकेसम्म खोज्ने अनि रिसर्च गर्ने, पढ्ने त्यो गर्नुपर्छ। र आफूलाई जे गर्न मन लाग्छ त्यसमा चाहिँ त्यही गर्नुपर्छ र तिनीहरूलाई नै जोडेर समुदायको लागि कन्ट्रिब्युसन दिनु चाहिँ आवश्यकता छ है। जिन्दगी एकदम ब्युटिफुल छ है। अघि
Thank you so much. र तपाईँले दैनिकी जस्तो तपाईँको आफ्नो दैनिकी तपाईँ के कुरामा चाहिँ बढी रमाउनुहुन्छ? तपाईँले आफ्नो अहिलेसम्मको आफ्नो दैनिकी, आफ्नो जिन्दगीलाई चाहिँ कसरी जिराख्नु भएको छ? तपाईँ आफ्नो जिन्दगीसँग खुसी हुनुहुन्छ या तपाईँ आगामी दिनमा के गर्न चाहनुहुन्छ?
आलङले एकदमै राम्रो क्वेसन सोध्नुभयो र I'm a फुल, म चाहिँ फेरि कस्तो छु भने एकदम एम्बिभर्ट भन्छ होला, इन्ट्रोभर्ट र एक्सट्रोभर्ट छ क्या। म आफै पनि एकदमै मलाई चाहिँ रिडिङ क्या, रिडिङमा चाहिँ एकदमै इन्ट्रेस्ट छ, किताब पढ्नु होइन, spend a time, quality time with my family होइन, म एकदम क्लोज पनि छु। अनि आफ्नै समुदायभित्र अनि जाने यस्तो यस्तो कुराहरूमा एकदम ऊ छ र मलाई समग्रमा पढ्नु चाहिँ एकदम मनपर्छ। अनि त्यसपछि फेरि I'm a such a bless girl है, इन्डिजिनियसमा एकदम अगाडि भएको कम्युनिटीबाट म बिलङ गरिरहेको छु होइन। मलाई माया गर्ने अब तपाईँ हुनुहुन्छ, तपाईँहरू जस्तो मामा होइन, म सम्झिन चाहन्छु। मेरो प्यारेन्ट्स त डेफिनेटली मेरो फ्यामिली त, अनि तपाईँ हुनुहुन्छ, मेरो लीला माइजू हुनुहुन्छ, उहाँलाई एकदम म सम्झिन चाहन्छु। आशा माइजू पनि यहीँ हुनुहुन्छ, अनि मिरा माइजू होइन, धेरै मलाई सपोर्ट गर्ने, माया गर्ने, अनि हुन्छ नि म जसरी भए पनि राम्रो बाटोमा ठेल्ने मान्छेहरू छन् होइन। म I'm such a bless child. And in future तपाईँले मलाई सोध्नुभयो, अब मेबी म मिडियाको स्टुडेन्ट हो, मेबी मिडियामा आउला, तर represent a voice of my community है। मेरो चाहिँ जहिले पनि त्यो हुन्छ नि त्यो पपुलर के अहिलेको के भाइरल भनौँ न, त्यो भाइरल चाहिँ म बन्नु छैन। जसरी आफ्नो समुदायको भोइसहरूले चाहिँ रिप्रेजेन्ट हुनुपर्छ र रिप्रेजेन्ट गर्ने चाहिँ बन्नु, त्यही हो मेरो चाहिँ चाहना। र युवाहरू र फिमेलहरू चाहिँ I'm a very feminist है, र आफ्नो जस्तै हुन्छ नि हाम्रो इन्डिजिनियस वुमेनहरू चाहिँ एकदम आफूमा आफ्नो राइट्सको लागि लड्न सकुन्, आफू को हो भनेर आफू अगाडि आउनु पर्यो र हामी चाहिँ अगाडि बढ्नुपर्छ है, फेमिनिस्ट भोइस चाहिँ आउनुपर्छ है भन्ने नै मेरो चाहिँ
thank you so much. तपाईँको निकै नै पोजिटिभ इनर्जेटिक ओपिनियन, तपाईँको विचार सम्प्रेषण गरिदिनु भएकोमा आशा छ तपाईँको विचारले तपाईँलाई अगाडि आफूलाई सेल्फ कन्फिडेन्स बढाउँछ नै, त्यो सँगै आफूलाई अगाडि बढ्न पनि तपाईँलाई एउटा इनर्जी मिल्नेछ र तपाईँको यो विचारले धेरै युवाहरूलाई चाहिँ एउटा केही पोजिटिभ इनर्जी मिल्नेछ भन्ने विश्वासका साथ र हाम्रो एउटा सम्झना स्वरूप छोटो आजको क्लिप हामीले यहाँ कैद गरेको छौँ।
अलङ्गे।
र पक्कै पनि हाम्रो छोटो मिठो कुराकानी यहाँहरूलाई राम्रो लाग्नेछ, मन पराइदिनु हुनेछ र भन्ने विश्वास सहित हाम्रो अन्तरक्रिया, आजको छोटो अन्तरक्रिया यहाँ अन्त्य गर्न चाहन्छौँ र आगामी दिनमा हामी यस्तै पोजिटिभ कुराहरू लिएर यहाँहरू समक्ष आउने बाचासहित अहिलेलाई हामी बिदा हुन चाहन्छौँ। नमस्ते, सेवा हौवा आलाङ्ने, धन्यवाद।
आलाङ।
हस्, thank you.
Thank you मामा।